तपाईँले खाएको खाना कहाँको थियो त्यो चाहिँ बताइदिनुहोस्।
उहाँहरूसँग पनि बसेर खाने गर्छु। होइन सुन्नुहोस्, म उहाँहरूसँग पनि बसेर खाने गर्छु।
तपाईँले खाएको खाना कहाँको थियो त्यो चाहिँ बताइदिनुहोस्।
होइन सुन्नुहोस्, म उहाँहरूसँग पनि बसेर खाने गर्छु।
तपाईँले खाएको खाना कहाँको थियो त्यो चाहिँ बताइदिनुहोस्।
होइन सुन्नुहोस्, म
65 रुपियाँको विवाद गराउन त तपाईँ लागि पर्नु भएको भनेर आइरहेछ नि सामाजिक सञ्जालमा।
टुर्रो एकदम। हुन त अब यो पुण्य गौतमको यो भिडियो आउन साथ क्वालिटी बढाइदिन सक्छन्, यो कुरा मलाई थाहा छ। भान्सा पनि सफा गर्न सक्छन्, यो कुरा दिनुभएको छ।
कतै तपाईँ त्यताबाट पनि परिचालित हो कि भन्ने प्रसङ्ग पनि उठेको छ नि।
म यस्ता नाथे भात होटेलको कुरामा के परिचालित हुनु पर्यो र? हजुर,
तपाईँको फोटो चाहिँ मासु खोइ भनेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि मासु खान नपाएरै यो कुरा भइरहेको हो त? जस्तो आफू केही नगर्ने, गफ मात्रै लडाएर हिँड्ने, अरूले गरेकोलाई पनि खुट्टा तान्ने प्रवृत्ति छ पुण्य गौतमको भनेर प्रश्न उठेको।
गफ कहाँ लड्छ? गफ याद गर्नुहोस् मित्र, लात्तीले हानेको कुकुर भण्डारमा पुग्छ भन्ने कुरा तपाईँलाई थाहा छ।
अलिकति पन्सिनु भएको हो मैले नाम लिएपछि,
किन अन्सिनु किन पन्सिनु, म कुनै रिठे झाँक्रीद्वारा प्रभावित मान्छे पनि होइन। बनझाँक्रीले मलाई लगेर कुनै त्रिकालदर्शी पनि बनाएर छोडेको छैन। ठिक छ, म एउटा कुरामा धन्यवाद।
तर तपाईँको जुन फोटो त त्यहीँको भाइरल भइरहेको छ नि, के थियो त्यहाँको ठ्याक्कै खाना चाहिँ बताइदिनुहोस् न दर्शक।
सुन्नु न सुन्नु, अनि त्यहाँको भाइरल भएको भन्नुहुन्छ, होटलको नाम त्यहाँ लेखिएको छ,
तर इन्भाइरोमेन्टले त बताउँछ नि मासु।
इन्भाइरोमेन्टले केही बताउँदैन। तपाईँ 60 रुपियाँ अथवा त्योभन्दा पनि घटीमा भ्रिकुटी मण्डपभित्र यहाँ एकदमै इमान्दार साथीले भातै खुवाउने गरी होटल खोल्दै हुनुहुन्छ अरे। ल त्यहाँ आइदिनुहोस् न त तपाईँहरू, म पनि आइदिउँला।
तर यसरी अभिव्यक्ति दिँदै गर्दा त खानालाई भन्दा दानपेटिकालाई चाहिँ मेन टार्गेट गरेर तपाईँ छिर्नु भयो जस्तो देखियो नि त।
बरु त्यस्तो दयालु मनको हुनुहुन्छ भने मित्र व्यापार नगर्नु, सित्तै खुवाएर देखाउनुहोस् त। पशुपतिमा सित्तै पनि खुवाउँछ नि त।
पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
के छ 65 रुपियाँको खाना जताततै चर्चा आइरहेछ नि, वास्तविक के भएको हो?
65 रुपियाँको खाना खुवाएको विषयलाई लिएर जसरी उछलकुद गरिएको छ, यसले हाम्रो सांस्कृतिक हिसाबले हामी कति टाट पल्टाइमा छौँ, हामीले के सोचिरहेका छौँ, हामी एकअर्कालाई हिलो छ्यापाछ्याप गर्न किन उद्धत भएका छौँ? हामी डेमोक्रेसी भन्छौँ तर यहाँ अटोक्रेसी जस्तो कसैले केही बोल्नै नपाउने, किन यस्तो तानाशाही फरमान, हिटलरी फरमान जारी गरिएको छ? किन नादिरशाही रवैया अपनाइएको छ? किन सामाजिक सञ्जालमा केही बोलेकै भरमा कसैको खोइरो खन्नको निम्ति विभिन्न मानिसहरूले विभिन्न मान्छेहरूलाई खटाएका छन्? किन भाडाका टट्टु मर्सिनरिजहरू खटाएका छन्? यो कुरा मैले बुझ्न सकेको छैन।
तर 65 रुपियाँको विवाद गराउन त तपाईँ लागि पर्नु भएको भनेर आइरहेछ नि सामाजिक सञ्जालमा।
कसैलाई काल्पनिक कुरो गर्ने सोख होला, उसले त्यो सोख पुरा गरेको होला। जहाँसम्म मलाई लाग्छ कुनै ठाउँमा खाना खान जानु र त्यो खाना मिठो छ भन्नु, प्रतिक्रिया जनाउँदाखेरि सम्बन्धित होटलको खाना मिठो छ भनेर भनिदिनु यदि मेरो गल्ती हो भने त्यस्ता गल्तीहरू म गरिरहन्छु।
भनेपछि साँच्चीकै खाना मिठो छैन।
होइन, म जुन मिठो खाना खुवाउने ठाउँमा पुगेको थिएँ र तपाईँहरू खुद हुनुहुन्थ्यो र मैले त्यहाँ प्रतिक्रिया व्यक्त गरेको थिएँ कि यहाँको खाना मिठो छ।
तर त्यहाँ तपाईँले तर्क पनि राख्दै गर्दाखेरि दान पेटिकाको कुरा आएको थियो, के हो खास, के भन्नुहुन्छ यसलाई?
होइन, अब कुनै पनि भात होटेलमा अथवा खानाको होटेलमा दान पेटिका राखिँदैन। तपाईँलाई थाहा छ, मन्दिरमा राखिएला, विद्यालयमा राखिएला अथवा कुनै पवित्र स्थलमा राखिएला, भोजनालय वा शौचालयमा दान पेटिका राख्नु भनेको त्यत्तिकै दरिद्रताको कुरा हो। र त्यो दान पेटिका के को निम्ति, कुन प्रयोजनको निम्ति? जस्तो कि मैले सुनेको छु कतिपय ठाउँको दान पेटिकामा हजारौँ लाखौँ रुपियाँ खसालिएको छ, त्यसको हिसाब किताब पारदर्शी हुन्छ कि हुँदैन? र यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो होटेलमा दान पेटिका राखिँदैन मित्र।
तपाईँको यो व्यक्तिगत दुश्मनी हो कि? किनभने कतिपयले भनिरहेका छन् कि पुण्य गौतमले खुवाउनु पर्यो खाना, होइन भने अरूले यो एउटा सबैलाई हुने गरी सस्तो मूल्यमा खाना जुन वितरण गरिरहेको छ, किन पुण्य गौतम चाहिँ यो राम्रो छैन भनेर भड्काइरहेका छन् भनिरहेको।
आउनुहोस् न मेरो चुलोमा आउनुहोस्, गच्छे अनुसारको भोजन गराउँछु। अब जहाँसम्म होटेलै खोलेर खाना खुवाउने काम त व्यापारीले गर्छ, पुण्य गौतम व्यापारी होइन नि। र मैले कसैको ईर्ष्या पनि गर्नु छैन, कसैको आलोचना खण्डन मण्डन पनि गर्नु छैन। मिठोलाई मिठो भन्छु, नमिठोलाई नमिठो भन्छु। र एउटा कुरा ख्याल गर्नुहोला, सस्तो मस्तोको नाममा हैजा वा झाडा पखाला फैलिने गरी सुँगुरको खोरभन्दा पनि तुच्छ खालको भान्सा राखेर हेरी नसक्नुको भान्सा। हुन त मानिसहरूले भन्ने गर्छन् कि सुटिङ नहेर्नु फिल्म हेर्नु, भान्सा नहेर्नु खाना खानु भन्छन्, तर हेरी नसक्नुको अहिले त भान्सा पनि सफा भएको मैले देखेको छु। अब हाम्रो गाउँघरतिर हकुवा धानको चामल भन्छ, त्यो हिरासततिर अत्यन्तै अपहेलित कैदी बन्दीलाई त्यस्तो खालको खाना खुवाइन्छ। एक हिसाबले भन्नुपर्दाखेरि पहिला पहिला खाद्य संस्थानमा सड्दै गरेको सी ग्रेडको चामल भन्थ्यौँ नि, हो त्यस्तो चामललाई उपभोग गर्ने, अनि काहीँ डम्पिङ गर्न योग्य चामललाई उपभोग गर्ने, त्यहाँ कति किरा होलान् कति फट्याङ्ग्रा होलान् त्यसलाई पनि कति वास्ता गरिएको छ, र चिसो खाना खुवाउने। सस्तोको मात्रै कुरो भएन। म तपाईँलाई फेरि पनि भन्छु, एक ठाउँमा अब त्यतिखेर 10 रुपियाँ कप चिया खुवाइन्थ्यो। अब चिया खान गइयो, हुन त साहुजीले 7 रुपियाँ कप चिया बेच्नु भएको थियो, हेरेको त 3 दिनदेखिको त्यो बासी चियापत्तीमा भुलुक्क पानी हालेर स्वाट्ट उमालेको छ, अनि चिनी पानी फिटे जस्तो छ, खाएको कालो छ, न चिया हुनु न केही हुनु, खाएपछि हुलुक्क बान्ता होला जस्तो भयो। त्यसले त स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउँछ। हाइजेनिक छैन कुनै खाना, यदि हाइजेनिक छैन, मिठो छैन, त्यसले स्वास्थ्यलाई हानि गर्छ भने सस्तो नाममा हामीले जहाँ पनि फस्नु हुँदैन। मेरो यो खबरदारीले यदि होटलको भान्सा सफा भयो, यदि सम्बन्धित तत्तत होटल, कल्ला भनेको मैले स्पष्ट गरेर भनेको छैन, तत्तत होटलको भान्सा सुग्घर भयो, गुणस्तर बढ्यो, अनि त्यसपछि स्वाद पनि राम्रो भयो भने त्यो राम्रै होला। अब चारवटा यत्रा यत्रा खोर्सानी हाल्ने अनि तरकारी खानै नसक्ने अवस्था बनाउने, अनि दाल टुर्रो एकदम, हुन त अब यो पुण्य गौतमको यो भिडियो आउन साथ क्वालिटी बढाइदिन सक्छन्, यो कुरा मलाई थाहा छ, भान्सा पनि सफा गर्न सक्छन्, यो कुरा पनि मलाई थाहा छ। अनि त्यसपछि टुर्रो दाल दिने चौलानी जस्तो, अनि त्यसपछि थप्न अत्यन्तै आनाकानी गर्ने, अनि आँसु जस्तो यति बोइदिने होइन। त्यसकारण यो ढङ्गले ठुलो व्यापार चलाउने र दान पेटिका राख्ने प्रवृत्ति पनि फस्टाएको छ सहरमा। कि यो कुरा मैले प्रजातन्त्रमा, डेमोक्रेसीमा आफ्नो मत राख्न पाइँदैन? मत राख्न स्वतन्त्र छु त, मलाई संविधानले यो अधिकार दिएको छ, मैले कसैको पनि नाम तोकेको छैन। तर उही गाउँघरतिर चोरको खुट्टा काट भन्नासाथ कतिले खुट्टा झिक्थे रे। मैले प्रतीकात्मक रूपमा, साङ्केतिक रूपमा त्यो प्रवृत्तिलाई सङ्केत गरेँ। मैले नेपालमा मात्रै भनेको छैन, भारतमा पनि यस्तो हुनसक्छ, थर्ड कन्ट्रीमा पनि हुनसक्छ। मैले प्रवृत्तिलाई सङ्केत गरेको त्यो भनेको मै हो भनेर कतिपय मान्छे निस्किए के, त्यो चाहिँ तैँले फलानालाई नै हो भनेको हो भनेर उहाँहरू निस्किनु भयो, अजासो प्रवृत्ति देखाउनु भयो। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, Amartya Sen, ideas of justice लेख्ने नोबल पुरस्कार प्राप्त, उहाँले भन्नुभएको छ भोकको अर्थशास्त्र चर्को हुन्छ, त्यसलाई अझ जोड दिएर $3 trillion war, $3 trillion वारको लेखक कुनै समय once upon a time Bill क्लिन्टनको financial adviser, Nobel laureate, विश्वप्रसिद्ध अर्थशास्त्री जोसेफ स्टिग्लिजले के भन्नुभएको छ भने जब तपाईँ भोकले आक्रान्त हुनुहुन्छ तपाईँलाई बाँकी कुरा सोच्न मन लाग्दैन। साँच्चै हो, भोक हो मान्छेको लागि भोजन सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर मानिसहरू यति दरिद्र, यति गरिब छैनन्, उनीहरूको गरिबीको खिल्ली उडाउनु हुँदैन कि तपाईँले मानौ एकछिनको लागि रड्डी खालको खाना 50, 60, 70मा खानुभन्दा गुणस्तरीय खाना 80 रुपियाँमा खान चाहनुहुन्छ। त्यो तपाईँको मानवीय नैसर्गिक स्वभाव हो। मैले सुन्दैछु कि अब कति कति मोल, कति कति दर भाउ मलाई थाहा छैन, तर गुणस्तरीय खाना 60 रुपियाँमा खुवाउनको लागि यही भ्रिकुटी मण्डपभित्रका कतिपय मान्छेहरूले अब छिट्टै खाना पसल पनि सञ्चालन गर्न खोजेको भनेर मलाई जानकारी दिनुभएको छ।
कतै तपाईँ त्यताबाट पनि परिचालित हो कि भन्ने प्रसङ्ग पनि उठेको छ नि।
म यस्ता नाथे भात होटेलको कुरामा के परिचालित हुनु पर्यो र? अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो मलाई वास्तै नभएको विषयवस्तु हो यो। त्यस कारणले गर्दाखेरि दुनियाँमा और भी गम है मोहब्बत के सिवाय भन्ने कुरो पनि तपाईँले सुन्नुभएको छ। अब कति विषयहरू छन्, जस्तो कि एउटा कुख्यात मानिसलाई 2 नम्बर प्रदेशको मुख्यमन्त्री नियुक्त गरिएको छ। हिजो सीके राउतको प्रवक्ता बनेर एउटा दुई पाने पत्रिका सञ्चालन गर्ने कुनै औकात नभएको मानिसलाई। अब राज्यमा यत्रा मुद्दाहरू छ, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने मुद्दा छ, जोए बाइडेनको विजयपछि अमेरिकाको फरेन पोलिसी कस्तो हुन्छ भन्ने विषयमा हामीले डिबेट गर्नुपर्छ। रुसको राष्ट्रपति भ्लादिमिर पुटिन र जोए बाइडेनको म्युचुअल रिलेसन कस्तो छ र त्यसले के प्रभाव पार्छ, अब फोर्ब्सको सूचीमा कसको नाम अङ्कित होला भनेर बहस गर्नुपर्ने बेलामा कहिले टेकुमा दौडेर अब बाउ छोरी भन्दै गीत गाउनु परेको अवस्था छ मानिसहरूले।
हामी त्यतापट्टि फेरि फर्किन्छौँ पुण्यजी, हामी त्यतापट्टि फेरि फर्किन्छौँ।
हाम्रो सामाजिक सञ्जाल बहकियो क्या।
हामी अहिले खानाकै सवालमा छौँ। यतिखेर तपाईँको फोटो चाहिँ मासु खोइ भनेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि मासु खान नपाएरै यो कुरा भइरहेको हो त 65 रुपियाँ खानामा?
हजुर, बेचरा कठै बडा बेचरा खुट्टी हेर्दै चाल पाइयो। पुण्य गौतमको खोरमा गाउँमा जाने हो भने अहिले त मैले खसी बाख्रा पाल्न छोडेँ, दर्जनौ खसी बाख्रा हुन्थे।
मासुबाट वाक्क भएको, मलाई 2 चोक्टाभन्दा 3 चोक्टा पनि रुच्दैन मासु। अब त म शाकाहारी बन्छु भनेर पनि घोषणा गरेको छु। जर्ज बर्नार्ड शाहलाई तपाईँ शाकाहारी कि मांसाहारी भनेर सोद्धाखेरि उहाँको जवाब थियो, मेरो पेट लासहरूको चिहानघारी होइन। सायद अब पुण्य गौतमको पेट पनि लासहरूको चिहानघारी हुने छैन, ऊ छिट्टै शाकाहारी हुनेछ। किनभने हाम्रो आन्द्रा र यो दाँत छ नि, मांसाहारी हुनको निम्ति होइन। हामी स्वादे जिब्रोले गर्दा बहकिएका छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, गणेउला देखेर जसरी बल्छीमा माछा पर्छ, हामी मासुको स्वादले गर्दा आफ्नो स्वास्थ्य बिगारिरहेका छौँ। यो कुरा पनि ख्याल गर्नुपर्छ। जस्तो बाघको दाँत हेर्नुहोस्, आन्द्रा हेर्नुहोस्, त्यो मासु खानको लागि मांसाहारी हुनको निम्ति हो। हामी शाकाहारी बनौँ भन्ने अभियान पनि चलाउनु पर्ला जस्तो छ। अब न अडियो छ न भिडियो छ, प्रेस काउन्सिल हाँकिसकेको महानुभावले समेत त्यस खालको प्रचार गर्नुहुन्छ भने त्यसमा त म के भन्न सक्छु र? पछाडि फर्किएर फिस्सा हाँस्न बाहेक के गर्न सक्छु र?
जस्तो आफू केही नगर्ने, गफ मात्रै लडाएर हिँड्ने, अरूले गरेकोलाई पनि खुट्टा तान्ने प्रवृत्ति छ पुण्य गौतमको भनेर प्रश्न उठाएको।
गफ कहाँ लड्छ? गफ डङरङ्गै चौरमा लड्छ। गफ त गफ होइन, यो डिबेट हो, डिस्कोर्स हो, जहाँ पनि दुनियाँमा हुन्छ। अब प्रोफेसरले हलो जोत्छ त उसले कलेजमा पढाउँछ, चक डस्टर घोट्छ, अनि त्यसपछि एउटा विश्लेषकले त क्यामेरा सामु उभिएर गफ अथवा डिस्कोर्स नगर्ने हो भने के यो क्यामेराहरू सार्थक हुन्छन् त? तपाईँका क्यामेराहरू के घोसे मुन्टो लाएर मौन धारण गर्ने मान्छेको निम्ति हो? होइन नि त। तपाईँहरूलाई त सार्थक डिबेट गर्ने हामी जस्तो मान्छेको जरुरी छ। हामी जस्ता मान्छेको डिस्कोर्स डिबेटलाई तपाईँहरूले वर्ल्ड वाइड पुर्याउनुहुन्छ। र म के भन्न चाहन्छु भने ठिक छ, प्रतिक्रियावादीहरू प्रतिक्रिया व्यक्त गर्दै गरून्, हामी क्रिया गर्छौँ। हरेक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। र कतिलाई भतभती पोलेको होला, कतिलाई के होला, म कसैसँग ईर्ष्या पनि गर्दिनँ, प्रतिस्पर्धा पनि गर्दिनँ। जो जो महानुभावहरू, जुन जुन महिला तथा सज्जनवृन्दहरूले आफूलाई पिन्च पर्यो भनेर ए रोइलो गर्नुभएको छ, स्पोन्सर जुटाएर लौन प्रचार गरिदिनु पर्यो, पुण्य गौतम विरुद्ध लेख्नु पर्यो, स्ट्याटस हाल्नु पर्यो, म डुबेँ, मेरो जहाज डुब्यो, मेरो व्यापार बन्द व्यापार नफस्टाउने भयो, मैले ठुलो डोनेसन उठाउने लक्ष्य लिएको थिएँ, चन्दाको बाकस भरिभराउ हुन थालेको थियो, अनि यो एउटा झुट्टो काल्पनिक दुष्प्रचार गरेर, जबकि मैले मासु खोजेको पनि छैन, पेमेन्ट गरेर खाएको छ, त्यो पनि कसैको सित्तै खाएको छैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यस्तो दरिद्र चिन्तन भएका, यस्ता गरिब सोचाइ भएका मान्छेहरूलाई म कठैबरा बाहेक केही पनि भन्न सक्दिनँ। एउटा कुरा ख्याल गर्नुहोला, याद गर्नुहोस् मित्र, लात्तीले हानेको कुकुर भण्डारमा पुग्छ भन्ने कुरा तपाईँलाई थाहा छ। म भन्छु ती खल्लीबल्लीहरू जसको कुनै हैसियत छैन, पढाइ छैन, एउटा PhD लेभलको, उनीहरू जुन कलेजमा पढ्छन् नि, उनीहरूको मास्टर गुरुजी उनीहरूका लेक्चरमा पढाउने हैसियत पुण्य गौतमले राख्छ। MA with first division हो, पढाइकै कुरा गर्नुहुन्छ भने मैले घमण्ड गरेको होइन। आफ्नो अङ्कल उमेरको मान्छेलाई यसरी तिमी र तँ भनेर आफ्नो औकात देखाइरहेका छन्, कागले आफ्नै नाम काट्छ। त्यसकारण अरूलाई सम्मान दिन नजान्ने। अब अहिले त के छ भने लेख्न नजान्ने जस्ता पनि मान्छे सोसियल मिडियामा झुन्डिएका छन्, तिनले कहाँ के भन्छन्, चोक चौतारीमा बसेर कहाँ पाँडे गफ लगाउँछन्, कसको कुरा काट्छन्, त्यसको विषयमा मलाई त्यति चासो पनि छैन। म त्यो हेर्दा पनि हेर्दिनँ। यी कमेन्ट समेन्ट प्रतिक्रिया कसले के गरिरहेछन् मलाई थाहा पनि होइन, हुँदैन। यो फेरि 5 दिनपछि सबैले भुल्छन्, अर्को इस्यु आउँछ, मान्छेलाई त्यो दिमागमै हुँदैन। त्यसकारण दिमाग रन्काउने र मञ्च थर्काउने कुरामा मलाई कदापि विश्वास छैन।
तपाईँले यसरी कुरा उठाइरहँदा ईशाजीले एउटा स्टाटस लेख्नु भएको छ, ठुलै गिरोह चाहिँ खुट्टा तान्न लागिरहेको छ फस्टाएको देखेर सामाजिक सञ्जालमा।
को ईशा? को ईशा? ईशा श्रेष्ठ,
ईशा गुरुङ भनिरहेको छु मैले।
ईशा गुरुङ त धेरै हुनुहुन्छ, कुन ईशा गुरुङले लेख्नुभयो?
विदेशमा बसेर जुन यो 65 रुपियाँको खाना पनि उहाँको एउटा सहकार्य छ भने
हजुर, ए उही ईशा लन्डनवाली। अच्छा अच्छा, के लेख्नु भएको छ?
उहाँलाई ठ्याक्कै त्यहाँको उहाँले लेख्नु भएको छ, यो एउटा रेस्टुरेन्ट
उहाँ मेरो साथी हुनुहुन्न, त्यसकारण मलाई थाहा छैन।
फस्टाउँदै गएकोमा चाहिँ धेरैले खुट्टा तान्ने गरिरहेका छन्, एउटा गिरोही लाग्यो भन्ने किसिमले उहाँले अभिव्यक्ति दिनुभएको छ।
उहाँको खुट्टा लन्डनमा छ, मैले यहाँबाट कसरी तान्नु?
ठ्याक्कै तपाईँले त्यहाँ गएर खाएको खाना के थियो ईशाजीलाई यहाँबाट बताइदिनुहोस्।
उहाँको पनि होटल छ।
उहाँको पनि सहकार्य छ भन्ने हामीले पनि बुझेका छौँ।
कुन होटल हो उहाँको?
65 रुपियाँको जहाँ खाना वितरण भइरहेको छ,
65 धेरै ठाउँमा वितरण हुन्छ, कुन ठाउँको 65?
अनामनगरको बिगमार्ट छेउमा खाना जुन वितरण भइरहेको छ,
ए अच्छा अच्छा, त्यो होटलको कुरा गरे। ए त्यो त्यसको मालिक नि उहाँ हो, त्यसको साउनी उहाँ हो।
उहाँको पनि सहकार्य छ।
ए thanks for your information. ल मैले फर्स्ट टाइम थाहा पाएँ, मलाई थाहा पनि थिएन यो कुरा होइन। ए मलाई थाहा थिएन, सरी।
जस्तो तपाईँले भनिरहँदा त्यो 65 रुपियाँको खाना चाहिँ कहाँको थियो त भन्ने कुरा पनि त तपाईँले भन्नु पर्यो नि।
हो, त्यो 65 रुपियाँ म किन भन्छु, कसैलाई अभियुक्त बनाएर म कटघरामा पेश गर्छु? 65 रुपियाँमा खाना खुवाउने वान एन्ड ओन्ली होटल मेरो मात्रै हो भनेर विश्वमै मेरो मात्रै, मैले विदेशको पनि कुरा गरेको हुन सक्छु, बिहारको पनि कुरा गरेको हुन सक्छु, युपीको पनि कुरा गरेको हुन सक्छु, अथवा जहाँको पनि हुनसक्छ, भैरवाको हुनसक्छ, नेपालगञ्जको हुनसक्छ, तानसेनको हुनसक्छ, तेह्रथुमको हुनसक्छ, पाँचथरको हुनसक्छ। त्यसकारण
तपाईँ अहिले अलिकति पन्सिनु भएको हो, मैले नाम लिएपछि।
किन अन्सिनु किन पन्सिनु, म कुनै रिठे झाँक्रीद्वारा प्रभावित मान्छे पनि होइन, बनझाँक्रीले मलाई लगेर कुनै त्रिकालदर्शी पनि बनाएर छोडेको छैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, 65 रुपियाँमा अथवा त्यही सेरोफेरोमा मैले फेरि मोल तोकेको छैन कहीँ पनि, माफ गर्नुहोला। मैले आफ्नो स्ट्याटसको पुरा जिम्मेवारी म लिन्छु, त्यहाँ मोल तोकेको छैन। र त्यो कति रुपियाँको हो के हो, उहाँले यो 65 मेरै हो मलाई नि भनेको मैले मोल पनि तोकेको छैन। मैले प्रत्येक मान्छेलाई भनिरहेको छु, यदि त्यो उहाँले मेरो स्ट्याटसलाई आफ्नै भनेर बुझ्नुहुन्छ भने उहाँले त्यसको जिम्मेवारी लिनुभयो, किनभने उहाँले स्वीकार गर्नुभएको छ। अनि त्यसपछि म भन्छु कि प्रष्ट रूपमा तपाईँलाई भन्छु, उहाँलाई किन पिन्च परेको? त्यस्ता होटल नेपालमा उहाँले मात्रै खोल्नु भएको छ। उहाँको एक्लो होटल हो जहाँ दान पेटिका राखेर व्यापक चन्दा उठाउने धन्दा चलाइन्छ, चन्दाको धन्दा चलाइन्छ भनेर भन्ने बित्तिकै उहाँले आफूलाई किन सम्झिएको होला? ल ठिक छ, म एउटा कुरामा धन्यवाद।
तर तपाईँको जुन फोटो त त्यहीँको भाइरल भइरहेको छ नि, के थियो त्यहाँको ठ्याक्कै खाना चाहिँ बताइदिनुहोस् न दर्शक।
सुन्नु न सुन्नु, अनि त्यहाँको भाइरल भएको भन्नुहुन्छ, होटलको नाम त्यहाँ लेखिएको छ,
तर इन्भाइरोमेन्टले त बताउँछ नि, मासु खोइ त बताइरहेछ।
इन्भाइरोमेन्टले केही बताउँदैन। तपाईँ होइन, तपाईँ एभिडेन्स मलाई दिनुहोस्, म कोर्टमा जान सक्छु, म मेरो विरुद्ध मानहानिमा कोर्टमा जान सक्छु, प्रमाणित गर्नु पर्यो त्यहीँको फोटो हो भनेर। सक्नुहुन्छ? ब्यानर छ।
होइन, तपाईँका त खाना खाएका फोटो धेरै ठाउँका आउँछन्, रत्नपार्कको पनि आएको थियो, हरेक ठाउँको आउँछन् होइन।
त्यसकारण होइन होइन होइन, सुन्नुहोस्, म गरिब गुरुवाहरूसँग पनि बसेर खाने गर्छु।
तपाईँले खाएको खाना कहाँको थियो त्यो चाहिँ बताइदिनुहोस्,
होइन सुन्नुहोस्, मैले धेरै ठाउँमा खाना खाएको छु, तपाईँले पनि धेरै ठाउँमा खाना खानुभएको छ।
कहाँको खाना चाहिँ मिठो लाग्यो?
मैले कति ठाउँमा खाएँ होला, मलाई अहिलेसम्म मिठो लागेको भनेको त्यहाँ वीर हस्पिटल छेउको खाना सस्तो, हाइजेनिक, असाध्यै मिठो लाग्यो र तपाईँहरूलाई पनि त्यही लागेको होला। अर्को कुरा म तपाईँलाई के भन्छु भने, ठिक छ, सस्तोमा खुवाउनुहोस्, धन्यवाद, गरिब गुरुवाको पहुँच पर्छ, खानुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, तर सस्तो भन्दैमा गुणस्तरहीन नखुवाउनुहोस्, नम्बर 1। नम्बर 2, सस्तोको नाममा भोलि त्यो एकदम हकुवा धानको चामलले मान्छेहरू के हुन्छ भने सन्तुष्टिको लागि पनि हिँड्छन् कि प्रचारबाजीको पछि मात्रै दौडिँदैनन्। त्यसले पेट गड्याङगुडुङ भयो, पखाला लायो, हैजा लायो भने त्यसको जिम्मेवारी कसले लिने? त्यो पनि हुनु पर्यो, भान्सा सफा सुग्घर हुनु पर्यो। मैले यति भनिसकेपछि जसले भान्सा फोहोर गर्नुभएको छ, जसले दान पेटिका चन्दाको बाकस राख्नु भएको छ, म फेरि पनि भन्न चाहन्छु, भोजनालय वा शौचालयमा दान पेटिका राखिँदैन। अब यो सम्पत्ति कुम्लाउने इच्छा आकाङ्क्षा भएका मान्छेहरूले बकस आओस् भनेर त्यसरी राख्नु बेग्लै कुरा हो।
दान पेटिका राख्ने बित्तिकै पैसा पनि हालिरहनु पर्छ भन्ने छैन नि, त्यो दानै दिनुपर्छ भन्ने छैन नि त।
तपाईँलाई भनिदिउँ, दान पेटिका राखेको ठाउँमा कुनै कुनै यस्ता खालका सन्की, यस्ता खालका हर्फन मौला टाइपका मान्छे पुग्छन्, मैले सुनेको लाखौँ लाख त्यहाँ खसाइदिन्छन्, हजारौँ खसाइदिन्छन्। त्यसको हिसाब किताब पारदर्शी गर्नु पर्यो। पुण्य गौतम कसैले भन्दैमा ऊ घोसे मुन्टो लगाएर हिँड्दैन। अलोकप्रिय सत्यको प्रवक्ता म बन्छु, लोकप्रिय झुटको पक्षमा लाग्दिनँ। हेर्नु होला, अन्तत मैले भनेको कुराले गर्दा भान्सा पनि सफा हुनेछ, मिठो पनि खुवाइनेछ, राम्रो पनि हुनेछ। तर मैले सुनेको छु कि 60 रुपियाँ अथवा त्योभन्दा पनि घटीमा भ्रिकुटी मण्डपभित्र यहाँ एकदमै इमान्दार साथीले भातै खुवाउने गरी होटल खोल्दै हुनुहुन्छ अरे। ल त्यहाँ आइदिनुहोस् न त तपाईँहरू, म पनि आइदिउँला।
तर यसरी अभिव्यक्ति दिँदै गर्दा त खानालाई भन्दा दानपेटिकालाई चाहिँ मेन टार्गेट गरेर तपाईँ छिर्नु भयो जस्तो देखियो नि त।
होइन, होटलमा दानपेटिका राखिँदैन होला नि मित्र। के उहाँहरूले त्यो दानपेटिका राख्दाखेरि हामी कुनै ठाउँमा क्यान्सर रोगीलाई त्यो पैसा सदुपयोग गर्छु भनेर घोषणा गर्नुभएको छ? काहीँ हस्पिटल बनाउँछु भन्नुभएको छ? विद्यालय निर्माण गर्छु, गरिबलाई छात्रवृत्ति दिन्छु भनेको छ? त्यसको कुनै पनि उद्देश्य छैन। त्यसकारण म भन्न चाहन्छु, फेरि पनि जोड दिएर भन्छु, टोयलेट र होटलमा दान पेटिका राखेको यो दुर्लभ घटना हो।
भनेपछि यो मौसम परिवर्तनसँगै गुणस्तरमा सबैले ध्यान दिउँ भन्न खोज्नु।
गुणस्तरमा ध्यान दिउँ, सस्तो भन्दैमा मान्छे जहाँ पनि उटपुटिनु भएन। त मैले भनिरहेको छु, जस्तो वीर हस्पिटल छेउमा त्यहाँ उहाँले भन्नुभएको छ कि त्यहाँ एकदमै सस्तो मूल्यमा अत्यन्तै मिठो खुवाउने प्रबन्ध छ, मान्छे त्यहाँ पुग्छन्। सस्तो भन्दैमा मैले अहिले तपाईँलाई भने नि, चिनी चियापत्ती फिटे जस्तो भुलुक्क उमालेको चियालाई चिया भनेर मान्छेले खाँदैनन्। ढल्के बरको चिया खानु भने तपाईँलाई 3 दिन चिया खान मन लाग्दैन, त्यति गुणस्तरीय चिया हुन्छ। चिया चिया जस्तो हुनु पर्यो, खाना खाना जस्तो हुनु पर्यो। अब भात छ तपाईँको हकुवा धानको, पहिला खाद्य पदार्थको गोदाम के अरे खाद्य संस्थानको गोदाममा सड्दै गरेको चामल तल आए जस्तो, अनि त्यस खालको खाना खाएर मान्छेले आफ्नो स्वास्थ्य पनि बिगार्न चाहँदैन। थोरै खाउँ मिठो खाउँ भन्ने पनि मान्छेको इच्छा हुन्छ।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
म धेरै धेरै धन्यवाद दिन्छु। गरिब गुरुवालाई खुवाउने, बरु त्यस्तो दयालु मनको हुनुहुन्छ भने मित्र व्यापार नगर्नु, सित्तै खुवाएर देखाउनुहोस् त। पशुपतिमा सित्तै पनि खुवाउँछ नि त, धर्मशालाहरूमा सित्तै खुवाइरहेको छ, त्यसको किन प्रचार नगर्ने? तपाईँलाई थाहा छ नि सित्तै खुवाउने पनि धेरै ठाउँहरू छ, बरु त्यसको प्रचार गरिदिउँ। बरु त्यहाँ गुणस्तरको कुरा हामी नगरौँला, तर पैसा असुलिसकेपछि भान्सा राम्रो होस्, गुणस्तरीय होस्, मिठो पनि होस्, हामी यही भन्छौँ। धन्यवाद।